नमस्कार, लगानी शिक्षा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म आज पनि यहाँहरू समक्ष एउटा एनालाइसिस भिडियो लिएर आएको छु। मैले टेक्निकल एनालाइसिसमा भन्दा पनि फन्डामेन्टल एनालाइसिसमा बढी जोड गर्ने गरेको छु, किनभने फन्डामेन्टल एनालाइसिस भनेको विज्ञता कम भएका, प्राविधिक ज्ञान कम भएका सर्वसाधारण लगानीकर्ताहरूले समेत गर्न सक्ने भएको कारणले मैले विशेष गरी नयाँ लगानीकर्ताहरूलाई टार्गेट गरेर भिडियो बनाउने भएको कारणले पनि मैले यस्तो खालको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले आज नेप्सेमा सूचीकृत भएका कमर्सियल ब्याङ्कहरूको विश्लेषणात्मक भिडियो लिएर उपस्थित भएको छु। खास गरी हामीहरूले जुनसुकै पनि कम्पनीको दोस्रो बजारबाट सेयर खरिद गर्नको लागि नहेरी नहुने कुराहरू, सबैभन्दा महत्त्वपूर्ण सूचकहरू के के हुन्, तिनी सूचकहरूको तुलनात्मक अध्ययनबाट सबैभन्दा राम्रा र उत्कृष्ट ब्याङ्कहरू सेयर मार्केटमा कुन कुन ब्याङ्कहरू रहेका छन्, तिनी ब्याङ्कहरू छनौट गरेर हामी खरिदको हाम्रो सूची बाई लिस्ट बनाउन सक्छौँ। यो प्रयोजनको लागि नै मैले आजको भिडियो तयार गरेको छु। यहाँहरूलाई थाहा भएकै कुरा हो, हामीहरूले कुनै पनि कम्पनीको सेयरको फन्डामेन्टल कुराहरू हेर्नु पर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इपिएस हुन आउँछ, अर्निङ पर सेयर। कुनै पनि कम्पनीले प्रति सेयर कति अर्निङ गर्न सफल भएको छ, कति आम्दानी गर्न सफल भएको छ, खुद आम्दानी, त्यो कुरालाई हामीले चाहिँ इपिएस भनेर चिन्दछौँ। यो सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर हो भने त्यस्तै गरेर पिई रेसियो, यो प्राइस, आजको मार्केट प्राइस र कम्पनीको अर्निङको बिचको अनुपात के कस्तो रहेको छ, कम्पनीको अर्निङको तुलनामा आजको मार्केट प्राइस कतिको उच्च हो अथवा कतिको न्यून हो भनेर पत्ता लगाउनको लागि यो इन्डिकेटर प्रयोग गर्ने गरिन्छ। त्यस्तै बुक भ्यालु भनेको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर हो। बुक भ्यालुले नै कुनै पनि कम्पनीको वास्तविक मूल्य जनाउँछ। यो भनेको रिजर्भ र नेट प्रोफिटको समबाट टोटल सेयर सङ्ख्याले डिभाइड गरेर यो बुक भ्यालु निकाल्ने गरिन्छ। अनि त्यस्तै गरेर price to book value ratio कस्तो छ, आजको प्राइस र यो बुक भ्यालु रेसियो, बुक भ्यालुको बिचमा के कस्तो अनुपात हो, बुक भ्यालुको आधारमा आजको प्राइस कतिको महँगो वा सस्तो हो भनेर पत्ता लगाउनको लागि हामीले पिबिभी अर्थात् price to book value ratio हेर्ने गर्छौँ। र त्यस्तै यो यिल्ड पनि महत्त्वपूर्ण कुरा हो। यो यिल्ड भन्नाले कुनै निश्चित समय अवधिमा कुनै कम्पनीले कति रिटर्न दियो, लगानीकर्तालाई कति रिटर्न दियो भन्ने कुरालाई यिल्डले जनाउँछ। यिनी महत्त्वपूर्ण इन्डिकेटरहरू हुन्। खास गरी हुन त त्यस्तै number of shares, share capital, reserve आदि इत्यादि धेरै कुराहरू छन् हेर्नुपर्ने फन्डामेन्टलमा, तर तिनी मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण सूचकहरूलाई हेरेर हामीहरूले कुन कम्पनीको सेयर सस्तो अथवा कुन कम्पनीको सेयर बढी लाभदायक छ, आजको मितिमा किन्दाखेरि कुन कम्पनीबाट हामीले राम्रोभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई पत्ता लगाउनको लागि आज मैले यो भिडियो बनाएको छु। सर्वप्रथम हामीहरूले यो प्राइस भन्ने कुरो अब दिनदिनै परिवर्तन हुन्छ र प्राइस परिवर्तन भएसँगै पिई रेसियो पनि परिवर्तन हुने नै भयो। अर्निङ र प्राइसको रेसियो नै पिई रेसियो हो, त्यसकारण यो चाहिँ परिवर्तनशील हुन्छ। इपिएस भनेको प्रत्येक त्रैमासिकको प्रतिवेदनसहित कम्पनीहरूले प्रकाशन गर्छन्, त्यसमा हुने भएको कारणले यो 3-3 महिना नभई परिवर्तन हुँदैन। यो इपिएसको आधारमा हेर्ने हो भनेपछि कमर्सियल ब्याङ्कहरूमा हामी हेर्न सक्छौँ एडिबिएलको 22 छ, त्यस्तै गरेर बिओकेएलको 16 छ। सबैभन्दा कमजोर सिसिबिएल र सिबिएल देखिन्छन्। सिसिबिएलको 5.29 र सिबिएलको 7.75 मात्रै रहेको छ भने सबैभन्दा धेरै इपिएस 36 नबिल ब्याङ्कको रहेको छ भने सबैभन्दा कम सेन्चुरी कमर्सियल ब्याङ्कको रहेको छ। यसलाई हामी अहिले फिल्टर गरेर तुलनात्मक रूपमा हेर्नेछौँ। त्यस्तै गरेर पिई रेसियोमा पिई रेसियो जति कम हुन गयो त्यति नै राम्रो हो। सबैभन्दा कम पिई रेसियो भएका कम्पनीहरू छानेर हेर्नुपर्छ। पिई रेसियो कम भएका कम्पनीहरूलाई हामीले अन्डर भ्यालुड छन् भन्न सकिन्छ। कमर्सियल ब्याङ्कहरूमा खास गरी 20-22सम्म पिई रेसियो भएका कम्पनीहरूलाई हामी राम्रो भनेर भन्न सक्छौँ। त्यस्तै बुक भ्यालु पनि 100-150 100 त न्यूनतम यसको फेस भ्यालु नै हुन्छ। त्यसको 1.5 गुणासम्म 150सम्म बुक भ्यालु भएका अथवा त्योभन्दा पनि बढी बुक भ्यालु भएका भयो भने हामी तिनलाई राम्रा कम्पनीको रूपमा दर्ज गर्न सक्छौँ। Price to book value ratio चाहिँ 5 भन्दा कम भएको राम्रो, जति कम भयो त्यति नै राम्रो हो। हामीले 5 भन्दा कम भएका, अझ 2 3 नै भएका भयो भने अब जस्तो 1.9 छ, 1.99 छ, यिनीहरू राम्रा भए। अनि यिल्ड चाहिँ सकेसम्म बढी दिएको, यो रिटर्न हो, रिटर्न सबै सकेसम्म बढी दिने कम्पनीहरू राम्रा हुन्छन्। त्यसकारण अब यसको आधारमा हामीहरू आज फिल्टर गरेर कम्पनीहरू, टप कम्पनीहरू कुन कुन हुन् अर्थात् टप कमर्सियल ब्याङ्कहरू कुन कुन हुन् भनेर हामी छनौट गर्न गइरहेका छौँ। त्यसको लागि हामीले अब यहाँ फिल्टर युज गरेर हेर्छौँ। प्राइसलाई अहिले छोडिदिउँ, प्राइसलाई हामीले पछि म्यानुअल्ली हेरेर कम्पेयर गरौँला। सर्वप्रथम यसलाई हामी फिल्टर गरेर हेर्छौँ। फिल्टर गर्नको लागि हामी इपिएसलाई फिल्टर गर्छौँ। अर्निङ पर सेयर चाहिँ हामीहरू ग्रेटर अर इक्वल टु 15 राखेर हेरौँ। 15 अथवा 15 भन्दा बढी भएकालाई हामी फिल्टर गरौँ। त्यस्तै पिई रेसियोमा चाहिँ सकेसम्म कम भएको राम्रो हो, त्यसकारण हामी पिई रेसियोलाई 20 22सम्म अथवा 25सम्म राखौँ, किनभने 20 मात्र राख्यौँ भने पनि अब अहिलेको बढ्दो मार्केटमा धेरै कम्पनीहरू आउट हुने सम्भावना हुन्छ। त्यसकारण हामीले 25सम्म पिई रेसियो राखौँ, less than or equal to 25 भनेर हामी यसलाई सेलेक्ट गरौँ। बुक त्यस्तै अब बुक भ्यालुमा चाहिँ हामी 150 राख्यौँ भने अलि बढी हुनसक्छ, धेरै आउट हुन सक्छन्। त्यसकारण 140सम्म राखेर हेरौँ कति आउँछन्। 140 greater than or equal to 140 भनेर राखौँ। बुक भ्यालु भयो। अब price to book value ratio 5 भन्दा less or equal to 5 भनेर हामी राखौँ, less than or equal to 5। ल, यसरी हामीले फिल्टर गऱ्यौँ। फिल्टर गर्दाखेरि अब यहाँ अब यिल्ड पनि हेरौँ एकचोटि। यिल्ड पनि 50% भन्दा कम यिल्ड दिनेलाई हामी चाहिँ नराखौँ। 50% त दिनु पऱ्यो नि कमसेकम। बुलिस मार्केटमा 50% भन्दा बढी यिल्ड भएका कम्पनीहरूलाई हामी चाहिँ राखौँ। Greater than or equal to 50 गरेर राख्दाखेरि अब हामीहरूसँग यतिवटा कम्पनीहरू हुन गए, 1 2 3 4 5 6 7 8 9, 9वटा कम्पनीहरू, 9वटा ब्याङ्कहरू बचे। अब यी 9वटा ब्याङ्कहरूमा कुन कुन पऱ्यो त ल हेर्नुहोस् त। बिओकेएल अनि CZBIL Citizen Bank, Global IM Bank, Laxmi Bank, Nepal Bangladesh Bank, Nepal Bank Limited, Prime Commercial Bank, Prabhu Bank र सिद्धार्थ ब्याङ्क गरेर यसरी यति ब्याङ्कहरू हाम्रो सूचीमा फिल्टर भएर रहे। अब यसमध्ये पनि अब हामीले खास गरी अब आजको प्राइसलाई हेरेर म्यानुअल्ली हामीले यो आजको प्राइसलाई हेरेर कम्पेयर गरेर कुन हामीलाई चाहिँ तुलनात्मक हिसाबले सबैभन्दा सस्तो लाग्दछ, जसले चाहिँ अब जसको यो बुक भ्यालुलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले पी रेसियो इपिएस मात्रै हेरेर हुँदैन, बुक भ्यालु पनि एउटा यो बोनस दिने, हामीहरूलाई प्रतिफल दिने एउटा मुख्य आधार बुक भ्यालु पनि हो। त्यस कारणले गर्दाखेरि हामीले अलि बढी बुक भ्यालु भएका कम्पनीहरू हेर्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, ब्याङ्क अफ काठमाडौँले 165, त्यसको बुक भ्यालु यति छ भने यसमा हाइएस्ट चाहिँ नेपाल ब्याङ्क लिमिटेड एनबिएल हो। कुनै पनि कम्पनीले के कति बोनस दिन्छ भनेर पूर्वानुमान गर्नको लागि हामीलाई यो बुक भ्यालु हेऱ्यौँ भने पनि यसले सहयोग गर्छ। त्यसकारण बुक भ्यालु बढी भएका कम्पनीहरू हेर्नु पर्दाखेरि सबैभन्दा बढी बुक भ्यालु नेपाल ब्याङ्क लिमिटेडको रहेको रहेछ। त्यस्तै गरेर सिद्धार्थ ब्याङ्कको पनि राम्रो छ, 181.89 छ। अनि त्यस्तै बुक भ्यालु 165 रहेको छ यो एनबिबीको पनि, त्यस्तै बिओकेएलको पनि 165 नै छ। भनेपछि यसरी बुक भ्यालु राम्रो राम्रो भएका कम्पनीहरू पनि सस्तो सस्तो मूल्यमा छन्। अब यिनी मध्येबाट हामीहरूले खरिद गर्ने निर्णय गऱ्यौँ भनेपछि राम्रो हुनसक्छ बुक भ्यालुको आधारमा हेर्दाखेरि। त्यस्तै पी रेसियोको आधारमा हेर्ने हो भने पनि अब हामीले 25 भन्दा कम लिएका छौँ, यो 21 21 यिनी अलि बढी देखिन्छन्, तर पनि बुक भ्यालु राम्रो भएको कारणले गर्दाखेरि बोनस दिने क्षमता यी कम्पनीहरूको पनि राम्रो रहेको छ। त्यसकारण यिनीहरूलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। त्यस्तै इपिएस, अब इपिएस हेर्दाखेरि हामीले 15 भन्दा माथिको इपिएस लिएका छौँ। यसरी सेलेक्ट गर्दाखेरि इपिएस सबैभन्दा राम्रो भएका कम्पनीहरू यिनी छन्। यो सिद्धार्थ ब्याङ्कको 25 छ, त्यस्तै 23, 23, 24, प्रभु ब्याङ्क 24 छ, अनि 22 ग्लोबल आइएम ब्याङ्क। अब यिनी ब्याङ्कहरूमध्ये हामीहरूले छनौट गर्न सकिन्छ भने त्यस्तै पी रेसियो कम भएका ब्याङ्कहरूमा चाहिँ अब 16, 17, एनबिबी, एसबिएल जस्ता ब्याङ्कहरूको राम्रो देखिएको छ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब price to book value ratio हेर्नुपर्छ हामीले। प्राइस टु बुक भ्यालु रेसियोले कम्पनी कतिको अन्डर भ्यालुड छ अथवा ओभर भ्यालुड छ भन्ने कुरा इन्डिकेट गर्छ। यसमा यो सूचीमा सबैभन्दा कम बुक भ्यालु चाहिँ एनबिएलको देखिएको छ। त्यसपछि बिओकेएलको कम देखिएको छ। अनि यसरी अब यो सबै 2, 3 सम्म भएका, 5 भन्दा मुनि भएका सबै बुक भ्यालु कमै भएका हुन्। त्यसकारण यो प्राइस टु बुक रेसियो 5 भन्दा कम भएका चाहिँ राम्रो मानिन्छ। त्यसकारण यिनीहरू सबै कम्पनीहरू अहिले अन्डर भ्यालु नै मानिन्छ, सबै ब्याङ्कहरू अन्डर भ्यालु नै देखिन्छन्। यसरी कम्पनीहरूलाई फिल्टर गरेर हेर्दाखेरि हामीहरूले यहाँ 9वटा कमर्सियल ब्याङ्कहरू अन्डर भ्यालुड र अहिलेको मूल्यमा किन्दाखेरि यिनले राम्रो प्रतिफल दिने र अलि लामो समय अर्थात् 1-1.5 वर्ष 2 वर्षसम्म होल्ड गऱ्यौँ भने अथवा यो बुलिस पिरियडसम्म यिनीहरूलाई खरिद गरेर होल्ड गर्न सक्ने हो भने यिनले एकदमै राम्रो प्रतिफल दिने देखिन्छ। यसको साथै आजको यो एनालाइटिकल भिडियो यहीँ टुङ्गिएको म जानकारी गराउन चाहन्छु। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र लगानी शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।